अशोक दर्जी चिन्नुहुन्छ तपाईँ?
हो, चिन्छु, एकदम प्रतिभाशाली गायक हुनुहुन्छ, कलाकार हुनुहुन्छ।
उहाँ गायककार हुनुहुन्छ, गायक हुनुहुन्छ। उहाँलाई चाहिँ मध्यरातमा चाहिँ केही व्यक्तिले मिलेर चाहिँ उहाँलाई बिच सडकमा चाहिँ रोकेर चाहिँ उहाँको गालामा मजाले तमाचाले ढ्याङ ढ्याङ हानेको चाहिँ भिडियो भाइरल भइरहेछ। यस विषयलाई कसरी हेर्नुभएको छ तपाईँले?
यो नेपाली समाज एउटा डिप्रेसनतिर उन्मुख भएको जस्तो चाहिँ फिल हुन्छ। एउटा प्रतिभाशाली गायकलाई जुन प्रकारको दुर्व्यवहार गरियो, कुटपिट गरियो, उनलाई ह्युमिलेट गर्ने काम गरियो, गाली बेइज्जती गर्ने कोसिस गरियो होइन, र उनलाई केही युवाहरूले राखेर थप्पड हान्दै गाली बेइज्जती गरेको होइन, त भाइरल, त यस्तो, त उस्तो भनेको जुन देखिन्छ, यो चाहिँ एउटा युवा अवस्थामा भएका युवाहरूको चाहिँ दिमागमा एउटा डिप्रेसन जस्तो, एउटा निराशा जस्तो होइन, मान्छेप्रति ईर्ष्या डाहा जस्तो देखियो।
हजुर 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 हजुर
आफ्नै समान उमेरको युवा युवती, फेरि समान उमेरको युवाहरूले, अशोक दर्जीकै उमेरको अथवा 1-2 वर्ष जेठा कान्छा युवाहरूले चाहिँ उनीमाथि जुन खालको धरपकड गर्न खोजे, जुन प्रकारको बाटोमा बेइज्जत गरे, झापामा जुन प्रकारको बेइज्जत गरे, त्यो बेइज्जतले के देखाउँछ भने यो समाज निकै कुरूपतातर्फ अगाडि बढ्दैछ, समाजमा मानवीय संवेदना भन्ने चिज हराउँदैछ, एक अर्काप्रतिको सम्मान भन्ने कुरा हराउँदैछ।
हजुर हजुर हजुर
र अशोक दर्जी जो आफैमा प्रतिभाशाली गायक हुनुहुन्छ, उहाँ सानै उमेरमा चाहिँ गीत गाउनलाई एउटा कमजोर आर्थिक अवस्था भएको परिवारबाट आएको र पिछडिएको परिवारबाट आए पनि कोही चाहिँ साथ सपोर्ट पाएकै कारणले उनले निकै राम्रो प्रगति गरेको र प्रतिभा देखाएको र नेपाली समाजलाई नयाँ ढङ्गले चाहिँ संसारमा चिनाउन सफल भएको र उनले चाहिँ बेलैमा अहिले फिल्म खेल्ने समेत भइसकेका जो व्यक्ति उनी हुन्, उनी घर जाने सवालमा घर जाँदाखेरि मलाई जहाँसम्म लाग्छ उनीमाथि जुन प्रकारको व्यवहार भयो त्यो आफैमा गलत छ, त्यो आफैमा विभेद जस्तो भयो होइन।
हजुर हजुर।
एउटा युवालाई विभेदपूर्ण व्यवहार गर्ने, एउटा युवालाई चाहिँ मानवीय संवेदनाहीन व्यवहार गर्ने, धरपकड गर्ने, गाली बेइज्जती गर्ने जुन प्रयास भएको छ, यो डिप्रेसन उन्मुख समाजको युवाहरूको चाहिँ मानसिकताको यो परिणाम
कलाकार भनेको त हाम्रो गहना भन्छ नि, कलाकारलाई चाहिँ हामीले जहिले पनि सम्मान गर्ने चलन आइरहेको छ।
गहना हो।
हेर्नुहोस् त, गाउँघरमा कलाकारको कति मान सम्मान छ, कतिको टाढा टाढाबाट चाहिँ गायकको कलाकारको चाहिँ एउटा गाना सुन्नुको लागि, उसको आवाज सुन्नुको लागि कति गाउँमा चाहिँ भेला भएर चाहिँ कलाकारको सम्मान गर्छ भने त्यही गाउँघरमा हेर्नुहोस्, हिजो मध्यरातिमा त्यहाँका युवा केटाहरूले त्यसरी बिच बाटोमा घेरेर चाहिँ अरूको पैसा लिएको तिर्नु पर्दैन भनेर गालामा झ्याम झ्याम हानेर त्यो गायकार त्यो अशोक दर्जीको कति अपमान गर्यो। यो भिडियो हेर्ने जतिले मनको आँसु रोएको छ, किनभने यस्तो नाबालक एउटा गायकलाई चाहिँ, एउटा सोझो साझा कलाकारलाई चाहिँ सडकमा रोकेर अरूको पैसा किन खाइस्, अरूको पैसा तिर्नु पर्दैन भनेर जोर जबस्ती धम्काएर चाहिँ उसको गालामा झापड हान्दा त्यो जुन कलाकारको जुन दर्शकहरू छन्, फ्यानहरू छन्, उसको आत्मा कति रोयो होला, यो सोचेर पनि सोच्न सक्ने अवस्था छैन। यसमा के भन्न चाहनुहुन्छ भन्नुहोस्?
हो, यो एउटा खालको दुर्घटना हो। यसले सिङ्गो नेपाली समाजलाई, जसले कलाकारलाई माया गर्छ, जसले अशोक दर्जीलाई माया गर्छ, जसले नयाँ प्रतिभा बालकहरूलाई प्रतिभालाई माया गर्छ, ती माया गर्ने तमाम दर्शक श्रोताहरूमा एउटा ठुलो ठेस पुगेको छ, सबैलाई चोट पुगेको छ।
हजुर
र नेपाली समाजमा यो किसिमको दुर्व्यवहार जो मान्छेमाथि हुँदो रहेछ, अशोक दर्जीलाई जसरी कुट्यो, कसको पैसा हो के पैसा हो भने थाहा छैन, त भाइरल भइस् भन्ने रिस जस्तो आवेग जस्तो पोखिएको छ, त्यहाँ चाहिँ युवाहरूले निकै दुर्व्यवहार गरेका छन्। यो घटनाको अत्यन्त गम्भीरतापूर्वक छानबिन हुनुपर्छ, अशोक दर्जीले न्याय पाउनुपर्छ र दोबारा यस्ता घटनाहरू नहुने सुनिश्चितता राज्यले गर्नुपर्छ, प्रशासनले गर्नुपर्छ, त्यहाँका स्थानीय चाहिँ जनप्रतिनिधिहरूले गर्नुपर्छ र हामीले एउटा सभ्य समाजको निर्माण गर्नुपर्छ जहाँ एउटा देशको गहनामाथि दुर्व्यवहार हुन्छ, देशको गहनालाई अपमान गर्ने काम गरिन्छ, देशको गहनालाई चाहिँ एउटा ह्युमिलेट गर्ने, हेप्ने, हतोत्साही बनाउने र उसले गरिरहेको चाहिँ जुन प्रगतिमाथि डाहा गर्ने, उसको खुट्टा तान्ने होइन, उसले गरेको कामको विरोध गर्ने जुन प्रकारको एउटा बहाना चाहिँ उसलाई झापडा हान्ने पिट्ने बहाना चाहिँ कसको के पैसा लिस के गरिस् भनेर देखिन्छ, तर त्यो बहानामा ऊमाथि निकै ठुलो दुर्व्यवहार भएको छ। उसलाई सुनियोजित योजनाबद्ध ढङ्गले अशोक दर्जीलाई बदनाम गर्ने, अशोक दर्जीलाई हेप्ने, यता कता ऊ दलित भएर पनि उसलाई हेप्न खोजेको हो कि यो प्रकारको पनि देखिन्छ होइन।
हजुर हजुर
नेपालमा दलितहरूलाई हेर्ने नजर गलत छ नि त होइन, तथाकथित समाजले बनाइएका दलितहरूलाई हेर्ने नजर गलत छ। त्यसको आधारमा पनि उसलाई दर्जी भएर हेप्या हो कि आफ्नै गाउँठाउँमा सिङ्गो झापाले चाहिँ एउटा हुन्छ नि गर्व गर्नुपर्ने, झापाको मान्छेले हाम्रो ठाउँको मान्छे अशोक दर्जीले यति ठुलो चर्चा कमायो, यति राम्रो काम गर्यो, समाजमा यति राम्रो सन्देश दियो, समाजका सारा चाहिँ बालबालिकालाई होइन गर्न खोज्यो भने के हुन्छ हुँदैन भन्ने खालको हुने बिरुवाको चिल्लोपात भन्ने खालको जस्तो सचिन परियार र अशोक दर्जीहरूको सँगसँगै जस्तो आएको थियो कन्ट्रोभर्सी कुराकानी, सचिन परियारको त्यस्तो दुःखद देहान्त भयो भने आज अशोक दर्जीको निकै राम्रो भयो नि त जिन्दगी होइन, निकै राम्रो चाहिँ कलाकारिताको यात्रामा उहाँ अगाडि बढिरहनु भएको छ।
हजुर हजुर
सिङ्गो आम समाजले उहाँका अझै धेरै राम्रा चाहिँ कलाहरू सृजनाहरू हेर्न उत्सुक हुनुहुन्छ होइन। तर यो बिचमा एउटा सृजनात्मक मान्छेलाई एउटा अगाडि बढ्दै गरेको एउटा कोपिलालाई निमोट्न खोजे जस्तो जुन प्रकारको दुस्साहस यो समाजले गर्यो, यो पक्कै पनि मानवीय संवेदनाभन्दा बाहिरको कुरा हो, यो अत्यन्तै घृणित कुरा हो, अत्यन्तै गलत कुरा हो होइन। यस्ता कुराप्रति म चाहिँ खेद प्रकट गर्न चाहन्छु। यो घटना जसले घटायो ती जुन उमेरका मान्छे भयो भने तिनीमाथि गम्भीर अनुसन्धान हुनुपर्छ, ती मान्छेहरूलाई गम्भीर किसिमको कारवाही हुनुपर्छ होइन। जसरी यो समाज चाहिँ एउटा गलत वेतर्फ जाँदैछ, यो समाज मान्छेलाई खुइल्याउन पाए, मान्छेलाई हेप्न पाए, मान्छेलाई पेल्न पाए, एकैछिनलाई खुसी मान्ने, एकैछिनलाई क्षणिकमा रमाउने जुन प्रकारको फेसन सुरु भएको छ, समाजमा यसले ठुलो दुर्घटना निम्ताउँछ, ठुलो निराशा निम्ताउँछ, ठुलो चाहिँ त अराजकता निम्ताउँछ।
हजुर हजुर।
यो एउटा किसिमको अराजकता हो भन्न चाहन्छु।
तपाईँले भन्दै गर्ने क्रममा चाहिँ अशोक दर्जी एउटा दलितको छोरा भएको कारणले नि उहाँमाथि चाहिँ हातपात हुनु सक्ने भएको अवस्था हो भनेर पनि भन्नुभएको छ।
हो हो हो,
के दलित कलाकार हुनु नपाउने हो त हाम्रो देशमा?
पाउने हो। दलित कलाकार हुन नपाउने होइन, पाउने हो। दलितहरू नै धेरै कलाकार थिए। हिजो गाइने बजाउने भनेर हेप्ने काम गरिन्थ्यो, कलाकार अरू हुँदैन थिए।
ओ
हिजो ती वादी समुदायका मान्छेलाई नाचेकै आधारमा गलत दृष्टिले हेरिन्थ्यो होइन।
हजुर
हिजो चाहिँ कलाकार भनेकै दलितहरू हुन्थे होइन। त्यही दलितहरूलाई आज चाहिँ तपाईँको दलित पनि कलाकार भयो भन्छन् होइन। तर हिजो गाउने बजाउने भनेपछि हेला गरिन्थ्यो होइन, कलाको सम्मान गरिँदैन थियो। अनि आज तपाईँको त्यो कलाको चाहिँ सम्मान भएको छ अथवा सृजनशील मान्छेहरू अगाडि बढेका छन्। अनि अशोक दर्जीलाई जुन प्रकारले त्यो भिडियोमा स्पष्ट रूपमा देख्न सकिन्छ नि, जुन प्रकारले एउटा आवेग एउटा युवाले बोल्छ होइन, त यस्तो त उस्तो भनेको हिसाबले चाहिँ उसलाई विभेद गरेकै देखिन्छ।
देखा, हजुर हजुर हजुर,
ऊ बिचरा बोल्न सकेको छैन, ऊ एउटा झुन्डको बिचमा छ, एउटा अराजक झुन्डले उसलाई पुरै घेरेको छ, उसलाई चाहिँ बोल्यो कि झापड हान्ने स्थिति बनाएको छ होइन।
छैन छैन, हजुर हजुर। त्यहाँ बोली कि उसको ज्यानसम्म जाने सक्ने अवस्था थियो।
उसको
मध्यरातिको अवस्थामा हेर्नुहोस् त घटना भएको छ।
ज्यानसम्म जाने हो। एउटा यतिको बहुचर्चित कलाकार, प्रतिभाशाली कलाकार नेपालमा असुरक्षित हुन्छ भने अरू आम नागरिक कसरी सुरक्षित हुने भन्ने प्रश्न खडा भएको छ।
मलाई त कता कता लाग्छ कि अशोक दर्जीलाई चाहिँ अपहरण गरेर त्यो बीच बाटोमा सुनसान ठाउँमा ल्याएर चाहिँ आक्रमण गरेको जस्तो लाग्यो योजनाबद्धले।
हो होइन।
तपाईँको विचारमा कस्तो लाग्छ?
अर्को नयाँ घटना भनिदिन्छु म तपाईँलाई। अलिक अगाडि एउटा मधेसी युवालाई त्यसै गरी चाहिँ तपाईँको एउटा भिडियो भाइरल भएको थियो होइन, पछि प्र्याङ्क भन्यो होइन।
हजुर हजुर।
अब उनको पनि त्यस्तो प्र्याङ्क स्र्याङ्क नहोस् होइन, यस्ता खालका प्र्याङ्क नगर्नुहोस् तपाईँहरू। प्र्याङ्क गरेको हो भने क्या यस्ता खालका मानवीय संवेदनाहीन होइन, मानवतामाथि प्रश्न उठाउने खालको चाहिँ प्र्याङ्क नगर्नुहोस् तपाईँहरू। प्र्याङ्क हो भने होइन, होइन भने तपाईँको झापा जिल्ला जस्तो एउटा चेतनशील ठाउँमा बालेन शाहको क्षेत्रमा, बालेन शाहको जिल्ला हो अहिले झापा, तपाईँ थाहा छैन, झापाका मान्छेले भोट हालेर बालेन शाहलाई प्रधानमन्त्री बनाएका होइन। त्यस्ता चेतनशील चाहिँ जनता भएका ठाउँमा, मतदाता भएको ठाउँमा आज अशोक दर्जीमाथि चाहिँ हमला हुन्छ भने उहाँमाथि चाहिँ एउटा ज्यानै मार्ने किसिमको हमला हुन्छ, उहाँलाई पुरै तपाईँको चाहिँ डिप्रेसनमा पुर्याइन्छ, ह्युमिलेट गरिन्छ भने यो आफैमा अत्यन्त गलत कुरा हो होइन। त्यहाँ चाहिँ अहिले वसुन्धरा खड्का भन्ने एकदम काबिल प्रहरी अफिसर हुनुहुन्छ त्यहाँ होइन, सिङ्गो बालेन शाहको चुनावको सेक्युरिटी प्रमुख भएर सब हेर्नुभएको होइन, वसुन्धरा खड्का जस्तो चाहिँ त्यहाँ काबिल अफिसर हुनुहुन्छ, उहाँले राम्रो अनुसन्धान गर्नुहुन्छ भन्ने मलाई लाग्छ होइन। किनकि अशोक दर्जीलाई यति बेला न्याय चाहिएको छ। यो अशोक दर्जीको मात्रै न्याय होइन, सिँगै जो बालबालिकाहरू, प्रतिभाशाली बालबालिकाहरू जो आफ्नो यात्रामा अगाडि बढिरहेका छन्, कलिला बालबालिकाहरू जो आफ्नो भविष्य सुन्दर सपना सजाउँदैछन्, ती सबै बालबालिकाको न्यायको निम्ति अशोक दर्जीले न्याय पाउनुपर्छ।
तपाईँले एउटा कुरा जोड दिनुभएको छ कि अशोक दर्जीलाई चाहिँ त्यो फ्र्याङ्क गरेको जुन मधेसीको जुन एउटा मधेसको छोरालाई चाहिँ फ्र्याङ्क गर्ने क्रममा चाहिँ उसलाई धेरै शास्ति दियो, धेरै लखटियो, त्यसपछि लास्ट टाइम आएर चाहिँ फ्र्याङ्क गरेको भनेर जुन उदाहरण दिनुभयो होइन अशोक दर्जीको तुलनामा चाहिँ तपाईँलाई त्यो दृश्य हेर्दाखेरि त्यसरी झ्याम झ्याम हानिरहेछ, पिटिरहेछ, कुटिरहेछ, गाली गलोज गरिरहेछ, अनि तपाईँको नजरले चाहिँ अशोक दर्जीले पिटाइ खाएको अवस्थालाई चाहिँ तपाईँ फ्र्याङ्क गरेको जस्तै नजरले कसरी हेर्नुभयो, यसबारे क्लियर गरिदिनुहोस् तपाईँ।
हो होइन, सुन्नु, मैले प्र्याङ्क गरेको नजरले हेरेको होइन।
त्यो जो मधेसको युवालाई निकै नै हेपेर हैन, तछाड मछाड गरेर लछार पछाड गरेर मधेसको युवालाई बेसरी चाहिँ एकदम हुन्छ नि साँच्चीकै हेपेको जस्तो, साँच्चीकै विभेद गरेको जस्तो देखाइयो हैन। त्यो विभेद गरेको जस्तो देखाइसकेपछि लास्टमा त्यो भिडियोप्रति विवाद उत्पन्न भएपछि के भनियो भन्दा यो त हामीले प्र्याङ्क गरेको हो, यसमा ठुलो कुरा केही छैन भनेर भन्यो नि त। पहिला मजाक गरियो हैन कुनै समुदायमाथि होइन होइन।
फेरि तपाईँ प्र्याङ्क गरेको भन्दै हुनुहुन्छ तपाईँ,
सुन्नु न, फेरि हामीले बुझ्ने कुरा के छ भने अशोक दर्जीको कुरामा मैले भने नि तपाईँलाई सुटिङ गरेको जस्तो प्र्याङ्क गरेको जस्तो नहोस् भन्छु क्या, नहोस् भन्छु, किनकि त्यो मधेसी युवालाई त्यसै गरियो नि त, यता जान दिएन उता जान दिएन, उसको सामान खोसियो होइन, उसलाई होइन हातपात गर्न खोजे जस्तो देखियो, यस्तो र उस्तो भन्यो, हाउभाउ सेम छ क्या।
उहाँलाई त हातपात गरेको थिएन नि।
अशोकमाथि हमला भएको छ त्यो गलत हो होइन, तपाईँको ऊ चाहिँ पुरै हाउभाउ सेम छ।
तर अशोक दर्जीलाई के आरोप लागेको छ भने तपाईँले एउटा व्यक्तिको पैसा लिनुभएको थियो, किन तिरिनस्, त्यसले काम गरेर मजदुर गरेर कमाएको पैसा किन खाइस् भनेर आरोप लगाइरहेछ।
अनि लास्टमा के भएको छ हो होइन पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दा कसैको पैसा कसैले खाएको छ भने कोही व्यक्तिले चाहिँ त्यसरी गर्न पाउँदैन, त्यो चाहिँ सम्बन्धित क्षेत्रले निकायले गर्ने हो।
हजुर।
अर्को कुरा त्यो अपुष्ट कुरा भयो, को व्यक्तिको पैसा खा पनि छैन, कति पैसा खा पनि छैन होइन, अपुष्ट। अनि कसैको पैसा कसैले खायो भन्दैमा त्यसलाई गाली बेइज्जती गर्ने, त्यसलाई सार्वजनिक ठाउँमा चाहिँ त्यसको हुर्मत लिने होइन, त्यसलाई हेप्ने, त्यसलाई चाहिँ अराजकता मचाउने होइन नि त होइन। कोही मान्छेले कोही मान्छेलाई हेप्न पाइँदैन, कोही मान्छेले कोही मान्छेलाई पिट्न पाइँदैन, गाली बेइज्जती गर्न पाइँदैन। झन् अशोक दर्जी त नेपालको यति बेलाको हट स्टार, नेपालको यति बेलाको डल्ला बल्ला कलाकार, सुपरस्टार, बाल सुपरस्टारको रूपमा अशोक दर्जी आछन् नि, उनले हजारौँ लाखौँ बालबालिकालाई एउटा प्रेरणाको स्रोत बनेका छन् नि त अशोक दर्जी।
हजुर, गायककार सुपरस्टार
म अशोक दर्जी जस्तै बन्छु भन्ने त बनाएका छन् होइन।
प्रेरणा दिएको छ अशोक दर्जीले।
एउटा त्यो भयो। अनि अर्को के भयो भने जुन ठाउँमा अशोक दर्जीमाथि दुर्व्यवहारको त्यो बालेन शाहको निर्वाचन क्षेत्र भएको जिल्ला हो होइन।
हजुर, हेर्नुहोस् न, अशोक दर्जीले ठिक छ कुनै व्यक्तिको पैसै खाएको छ भने उहाँले पैसा तिरेको छैन भने त्यो पीडित आएर माग्नु पर्ने ठाउँमा चाहिँ हेर्नुहोस् त दुई चारजना अराजक व्यक्ति जस्ता युवाहरू गुन्डा हेर्दैखेरि गुन्डा देख्ने यस्ता व्यक्ति ल्याएर अरूको पैसा किन खाइस् भनेर चाहिँ त्यसको पैसा तिर्नु पर्दैन भनेर ऊ माथि चाहिँ आक्रमण भइरहेछ भनेपछि यहाँ त षड्यन्त्र रचेर आएको जस्तो तपाईँको विचारमा लागिलागेन
सुन्नु न, यहाँ फेसन, सुन्नु न, फेसन भयो क्या, अराजकता मचाउने, झगडा गर्ने होइन, दुर्व्यवहार गर्ने, गाली बेइज्जती गर्ने फेसन चल्यो क्या नेपाली समाजमा।
हो?
यस्ता फेसनहरू होइन, यस्ता फेसनहरूले यो फेसनहरूले यो समाजलाई सधैँ निकै ठुलो दुर्घटनामा लैजान सक्छ।
यो सरकार कहाँ छ, यो कानुन कहाँ छ आज भोलि? हजुर,
यो समाज डिप्रेसनमा गयो क्या, समाजै मनोरोगी भयो, के गर्नु त्यो होइन।
हेर्नुहोस् त रोड हटमा हेर्नुहोस् त, एउटा महिलाको 40 वर्षको महिलाको खुकुरीले खसी काटेको जस्तो ठ्याङ ठ्याङ पुलिसको अगाडि नै हत्या गरेको त्यो भिडियो हामीले देखिरहेको छु।
अनि अहिले के भयो हो, अनि समाज कहाँ गयो, समाज कहाँ गयो भन्दा समाज अराजकतातिर गयो, समाज डिप्रेसनतिर गयो, समाजले गलत क्रियाकलापलाई धेरै हेर्न थाल्यो, गलत क्रियाकलापलाई हेरेको आधारमा समाजले धारणा बनाउन थाल्यो होइन।
हेर्नुहोस् त, यस्तो ठुला घटना छन्। हजुर
समाज अर्काको श्रीमान श्रीमती मिलेको भन्दा अर्का श्रीमती श्रीमती छुटेको हेर्न रुचाउने भयो होइन। समाजले तपाईँको चाहिँ छाडा बोलेको हेर्न रुचाउने भयो, समाजले तपाईँको जथाभावी बोलेको जथाभावी गरेको हेर्न रुचाउने भयो, समाजले मान्छे काटेको हेर्न रुचाउने भयो होइन।
हजुर हजुर।
यो समाज हो कि सबैभन्दा ठुलो त। त्यही भएर नेपाली समाज निकै ठुलो दुर्घटनातर्फ उन्मुख हुँदैछ।
भन्नाले तपाईँको विचारमा यो समाजले चाहिँ दुर्घटना भएको घटनाहरू चाहिँ हेर्नुको लागि चाहिँ मन पराएको हो, रुचाएको हो, किन, के कारण छ बताइदिनुहोस् यसमा।
सामान्य नैतिक हो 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 हो। जस्तो झापामा तपाईँको जुन एउटा बुढा मान्छेले, वयोवृद्ध मान्छेले एउटा के अरे काभ्रेमा के वयोवृद्ध मान्छेले एउटा केटी मान्छेलाई बिहे गर्न भनेर दौडेर आए, त्यसमा पुरै हातले गलत इसाराहरू गरे, अश्लील शब्दहरू गरे होइन।
हजुर हजुर हजुर।
युट्युबरले आएर पुरै त्यो महिलामाथि जथाभावी चाहिँ हुन्छ नि तपाईँको चाहिँ तेर्साउने काम भयो।
बुम तेर्साइदियो।
त्यस्ता कुरालाई व्यापक रूपमा चर्चित बनाइयो, भाइरल बनाइयो होइन। भाइरल हुनको लागि त ठिकै छ, केही छैन, तर भाइरल एउटा कुनै भाइरल घटनाको कारणले कसैको जिन्दगीमाथि जिन्दगी तहस नहस हुन पनि सक्छ नि त होइन। त्यस्तै तपाईँको चाहिँ विभिन्न घटनाक्रमहरूमा त्यस्ता घटनाहरू भएका छन्। र त्यो भएर मेरो कुरा के छ भने यो समाज नैतिक भएन, नैतिक शिक्षाको कमी हुँदै गयो समाजमा। अब हाम्रा विद्यालयहरूमा के के पढाइन्छ मलाई थाहा छैन होइन।
हजुर
अब कस्तो भयो भन्दा अशोक दर्जीलाई दुर्व्यवहार गर्ने ती बच्चाहरू कुन विद्यालयमा पढेका हुन्, तिनीहरूको अनुसन्धान हुनु पऱ्यो क्या।
हजुर।
तिनीहरूको मनोविज्ञान कस्तो छ, तिनीहरू लागु औषध प्रयोग गर्ने युवाहरूको थिए कि होइन, तिनलाई त्यस्तो तिनी प्रेरित त्यस्तो गतिविधि गर्न चाहिँ के खाएपछि त्यस्तो गतिविधि गर्न मन लाग्छ क्या? गाँजा खाएपछि मन लाग्छ कि, रक्सी खाएपछि मन लाग्छ कि, चरेस खाएपछि मन लाग्छ कि होइन? ती युवाहरू जसले अशोक दर्जीलाई लाङ्गालिङ्ग बनाए, झापड हाने, ती युवाहरू कस्ता परिवारका मान्छे हुन्, तिनीहरूको पारिवारिक पृष्ठभूमि के हो, तिनीहरूको सामाजिक पृष्ठभूमि के हो, सबै अनुसन्धान हुनु पर्यो नि त। तिनीहरू कुन स्कुलमा पढ्छन्?
तपाईँलाई मैले अघि एउटा क्वेसन पनि गरेको थिएँ, अशोक दर्जीले कुनै व्यक्तिको पैसा लिएको छ भने, खाएको छ भने त्यो पीडित व्यक्ति त अशोक दर्जीको अगाडि आएर चाहिँ मेरो पैसा फिर्ता दिए भनेर माग्नु पर्ने हो नि त।
पीडित व्यक्ति
तर त्यो पीडित नआएर जसको पैसा खायो भनेर त्यो पीडितलाई दिने मान्छेले, जुन व्यक्तिले अराजक व्यक्तिले शब्द भनिरहेको थियो, त्यो पीडित चाहिँ अगाडि नदेख्नु, त्यो दादागिरीमा गुन्डा शैलीमा आएर चाहिँ एउटा बालक कलाकारलाई चाहिँ त्यसरी एक्लो भेटेर चाहिँ आक्रमण गर्नु, भोलि त तलमाथि जे पनि हुन सक्थ्यो नि, यसको जिम्मेवारी कसले लिन्थ्यो तपाईँको विचारमा?
सुन न, पीडित सुन न, पीडित पहिलो कुरा हामीले बुझ्न के पर्यो भन्दा पीडितले पैसा नपाएको भए पनि अशोक दर्जीबाट आउने, अशोक दर्जीबाट आउने अथवा अशोक दर्जीले दिएन भने कानुनमा जाने होला नि त, सम्बन्धित निकायमा जाने होला के।
हो, तर पीडित आउनु पर्थ्यो नि त माग्नुको लागि। हो हो, सही कुरा।
व्यक्ति न्यायाधीश कहिले पनि बन्न मिल्दैन। जस्तो हाम्रो यहाँ कस्तो छ भने हाम्रो यहाँ सामाजिक सञ्जालमा न्यायाधीश बन्ने प्रचलन छ, पहिलो कुरा।
थर्ड पर्सन आएको छ यहाँ, थर्ड पर्सन। हजुर,
दोस्रो कुरा, उनलाई पैसाको कुरा भन्ने बहाना मात्रै हो, उनलाई हेपेको होइन, उनलाई गरेको व्यवहार अनुसार के छ भन्दा अशोक दर्जीको प्रगतिप्रति रिस डाह गर्ने तत्त्वहरूले, जसले अशोक दर्जी अगाडि गएको हेर्न चाहँदैनन्, त्यस्ता तत्त्वहरूले उनीमाथि हातपात गर्न लगाएको स्पष्ट देखिन्छ।
ओ जलन भयो, जलन जलन। हजुर,
योजना बनाएको क्या, योजनाबद्ध घटना क्या, कसैले लगाएको जस्तो स्पष्ट देखिन्छ।
योजनाबद्धले आएको। हजुर हजुर,
त्यो लगाउने सबै मान्छेहरू होइन होइन होइन, यो योजनाबद्ध हो, योजनाबद्ध।
भन्नाले यो लेनदेनको मामला होइन तपाईँको विचारमा, योजनाबद्ध हो।
अशोक दर्जीलाई नङ्ग्याउने, फुइल्याउने, उनलाई सामाजिक रूपमा नराम्रो बनाउने होइन, बेइज्जत गर्ने र गालीगलौज गर्ने र उस्तै परे हातपात गर्ने, उस्तै परे ज्यानैसम्म लिने प्रकारको योजना जस्तो देखिन्छ। यो योजनाको गम्भीर प्रकारको अनुसन्धान हुनुपर्छ। यो योजनामा सहभागी जो कोही होस्, चाहे त्यो कलाकार होस्, चाहे त्यो गुन्डा होस्, चाहे अपराधी होस्, चाहे नेता होस्, जो कोहीले अशोक दर्जीलाई गलत मनसायले बेइज्जत गर्न खोजेको छ, अशोक दर्जीको जीवन सिद्ध्याउन खोजेको छ, कलाकार जीवन उनको चाहिँ कलाकारितामाथि ध्वस्त पार्न खोजेको छ, त्यस्ता तत्त्वको विरुद्ध नेपालको प्रहरीले, कानुनले छिटोभन्दा छिटो एक्सन लिनुपर्छ, छिटोभन्दा छिटो अनुसन्धान गर्नुपर्छ भन्ने मेरो माग हो।
हजुर हजुर, ध्वस्त। हजुर, हेर्नुहोस् न, अशोक दर्जी सानो बाल्यकालदेखि नै उहाँ चाहिँ दुःख पीडा शास्ति भोगेर आएको व्यक्ति, सङ्घर्ष गर्दै आएर आज यो गायन क्षेत्रमा चाहिँ एउटा चाहिँ नाम कमाएर चाहिँ देश विदेशमा चाहिँ भाइरल हुनुभएका छन्। अशोक दर्जीको गाना कहिले आउँछ भनेर दर्शकहरू आतुरमा बसेको अवस्थामा चाहिँ केही व्यक्तिले चाहिँ मध्यरातमा चाहिँ सडकमा चाहिँ च्याप्प समातेर चाहिँ फलानाको पैसा खाइस् भनेर त्यत्रो आरोप लगाएर चाहिँ ऊमाथि चाहिँ हमला भइरहेको थियो, कुटपिट भइरहेको थियो। भनेपछि यो घटनामा हेर्दाखेरि के अशोक दर्जीले कुनै व्यक्तिको पैसा खाएको जस्तो लाग्छ? किनभने उसले दुःख पीडा त बुझेको छ नि।
सुन न, मैले भने नि व्यक्तिको पैसा लेनदेन जसको पनि हुनसक्छ, पैसा खाएको नखाएको भन्दा नि कोही मान्छेको लेनदेन जसको पनि हुनसक्छ।
हो,
अनि मैले भने नि तपाईँलाई लेनदेन भए नभएको भन्दा नि अशोक दर्जीलाई कसले संरक्षण गरेर राख्नु भयो भन्ने सबै थाहा छ होइन। पैसा लेनदेन थियो भने त्यही मान्छेलाई भने भए हुन्थ्यो उसको होइन।
हजुर
तपाईँ उनलाई जुन प्रकारको आरोप लगाइएको छ नि, त्यहाँ अशोक दर्जीले कुरा काट्नै खोजी सकिरहेको छैन।
हजुर हजुर
अशोक दर्जी एकदम बोल्न नसक्ने अवस्थामा हुनुहुन्छ उहाँ होइन, एकदम तपाईँको उहाँको बोली फुटेको छैन होइन।
हजुर, उहाँ त डराइरहेको अवस्था हुन्छ नि। छैन छैन, डरले।
त्यो सबै हिसाबले हेर्दाखेरि के हो भने यो डिस्क्रिमिनेसन हो, यो विभेद हो होइन। एउटा मान्छेले एउटा मान्छेलाई गर्ने विभेद हो होइन। काहीँ जातीय विभेद हुन्छ, काहीँ वर्गीय विभेद हुन्छ, काहीँ ठुला सानाको विभेद हुन्छ होइन। त्यस कारणले गर्दा यो विभेद हो, यो गम्भीर मानवीय अपराध हो, यसको गम्भीरतापूर्वक छानबिन हुनुपर्छ। र जसले नेपाली समाजलाई डिप्रेसनतिर लगिरहेको छ, नेपाली समाजलाई अराजकतातिर लगिरहेको छ, नेपाली समाजमा घृणा फैलाउने गतिविधि हो यो है। घृणा फैलाउने गतिविधि नेपाली समाजलाई स्वीकार्य छैन। नेपाली समाजमा नैतिक शिक्षाको कमी हुँदै गएको छ। हामीले छिटोभन्दा छिटो नेपाली समाजलाई नैतिक शिक्षा पढाउनुपर्छ। र अशोक दर्जीको विषयवस्तु लगायत चाहिँ रौतहटको चाहिँ हत्याका घटनाहरू देशैभरि भइरहेको दण्डहीनताका घटनाहरूले के सिकाइरहेको छ भने नेपालमा दण्डहीनता बढ्दैछ, नेपालमा अपराध बढ्दैछ, नेपालमा अपराध गर्न खोज्ने तत्त्वहरूले कुनै न कुनै बहानामा नेपाललाई फेरि एउटा द्वन्द्वग्रस्त मुलुक, असुरक्षित देश होइन, शान्तिको देश नेपालमा आज असुरक्षित देश बनाउने जुन चलखेल हुँदैछ, यो चलखेलका विरुद्ध सबै नेपाली एक भएर, सिङ्गो समाज एक भएर हामीले यस्ता षड्यन्त्रका विरुद्ध, यस्ता अराजकताका विरुद्ध, यस्ता घृणित तत्त्वका विरुद्ध जसले समाजलाई बिथोल्ने काम गर्छ, सामाजिक सद्भाव खलबलाउने काम गर्छ, काहीँ धर्मको नाममा लडाउने, काहीँ जातको नाममा लडाउने होइन, जसरी मान्छेलाई उत्तेजित बनाउने, गलत तर्फबाट गलत तत्त्वहरूलाई गलत प्रकृतिले प्रयोग गरेर नेपाली समाजलाई असुरक्षित बनाउने खेल अन्तर्गत पर्छ यो। यो चाहिँ राष्ट्रिय कलाकारलाई, एउटा देशको गहनालाई जुन प्रकारको चाहिँ दुर्व्यवहार गरिएको छ, धरपकड गरिएको छ, कुटपिट गरिएको छ होइन, उस्तै परे अङ्गभङ्ग बनाउँथ्यो होला, उस्तै परे ज्यानै लिन्थ्यो होला होइन। यस्ता प्रकारको दुर्घटनाबाट नेपाली समाजलाई बचाउनुपर्छ। हेर्नुहोस्
अशोक दर्जीलाई कुटपिट गर्ने त्यो गुन्डाहरूले हेर्नुहोस् त, पहिले नि पहिला कुटपिट गरेर चाहिँ उसलाई डर त्रासमा पारिसकेपछि फेरि उसलाई चाहिँ भिडियो बनाउनुको लागि चाहिँ ए भिडियो खिचे भिडियो खिचे बनाए, यसले फलानाको पैसा दिएन भनेर त्यो पहिले योजनाबाट चाहिँ पछिबाट चाहिँ मोबाइलमा चाहिँ भिडियो बनाएर चाहिँ हेर्नुहोस् त सार्वजनिक गरिरहेको कस्तो ठुलो आँट भन्नाले यस्तो अशोक दर्जी त्यो पिटाइ खाने बेलामा डराएर बस्नु र चुइक्क नबोल्नुमा पहिले अशोक दर्जीलाई चाहिँ पहिले हातपात गरिसकेपछि उसलाई ज्यान मार्ने धम्की दिइसकेपछि ऊ डरले चाहिँ पछि दुई चारजना केटाले चाहिँ हल्का पिटेको जस्तै र भिडियो बनाउने त्यो साहस, त्यसरी यदि त्यो पहिले कार्य नभएको भए यतिको त्यो गुन्डाले चाहिँ साहस गर्दैन थियो होला।
हो होइन, यस्तो छ क्या, पहिला अलि अगाडि हो सुन्नु न,
तपाईँको विचारमा भन्नुहोस्, यसमा पहिले कुटपिट भएको हो कि होइन?
यो घटना सुन्नुहोस् न, यो घटनालाई कहाँ चाहिँ जोड्न सकिन्छ भन्दा यो घटनालाई पुडासैनी हत्याकाण्डसँग जोड्न सकिन्छ।
ओ
कुरा बुझ्नु हो, जो चाहिँ पुडासैनी के अरे शिव के पुडासैनी रे, के पुडासैनी रे हाम्रो त्यो
रमेश के थियो त्यो शालिग्राम बुढाथोकी?
शालिग्राम पुडासैनी, शालिग्राम पुडासैनीलाई जसरी कुटपिट पछाडि एउटा मान्छेहरूले पुरै भिडियो राखेर बोल्न लगाइयो नि, जबरजस्ती बोल्न लगाएर अनि उनले आत्महत्या गरे भन्ने छ नि।
हजुर हजुर हजुर
हो, यो घटना र अशोक दर्जीको घटना उस्तै उस्तै देखिन्छ क्या। शालिग्राम पुडासैनीको घटनामा मान्छे देखिएन साइडमा, अशोक दर्जीको घटनामा उसलाई कुटपिट गरेको कुरा मान्छे आफै देखेर भिडियो बनाए होइन।
हजुर दर्जीको हजुर हजुर हो।
उसलाई भिडियो बनाउने मनस्थितिमा ए हामी भिडियो बनाउँदैछौँ बलिस भने तँलाई हान्छु भने जसरी उसलाई चुपचाप चाहिँ उसलाई
पहिले पनि हातपात गरिसकेको अवस्था हुन्छ नि त त्यो हेर्दाखेरि त।
राखियो अनि त्यो उसलाई हातपात गरिसकेको अवस्था थियो, त्यसरी चाहिँ तयार गरेर खिच्यो।
हजुर
अनि जसरी पुडासैनीको हत्या भयो होइन, त्यसो अशोक दर्जीको पनि त्यहाँ जे पनि हुन सक्थ्यो भन्ने खालको वातावरण सिर्जना त्यो भिडियोले देखाउँछ।
हजुर हजुर
त्यस कारणले गर्दा हामीले के बुझ्न जरुरी छ भने नेपालमा अशान्ति फैलाउने, समाजमा अशान्ति फैलाउने होइन, अमन चयन भङ्ग गर्ने होइन, सामाजिक सद्भाव खलबलाउने तत्त्वहरू धेरै हुन्छन्।
हो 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 हजुर। होइन, एउटा बाल कलाकारलाई त्यत्रो कुटपिट हुँदा त्यहाँ पुलिस प्रहरीहरू के गरेर बसिरहेको थियो?
नेपालका
के त्यो सडकमा चाहिँ आवत जावत थिएन?
यस्तो पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने तपाईँको त्यो सिसिटिभी भएको ठाउँहरू हुनसक्छ त्यहाँ होइन, अनुसन्धानको कुरा त बाहिर आएको छैन नि त, प्रहरीले आफ्नो स्टेटमेन्ट त सार्वजनिक गरेको छैन। अब प्रहरीले छिटोभन्दा छिटो चाहिँ होइन होइन सुन्नु न, पुलिस प्रहरीलाई जानकारी गराएर कसैले चोर्दैन, पुलिस प्रहरीलाई जानकारी गराएर कसैले, पुलिस प्रहरीलाई जानकारी गराएर कसैले मान्छे मार्दैन, पुलिस प्रहरीलाई जानकारी गराएर कसैले कसैलाई पिट्दैन।
होइन, यो घटना हुँदाखेरि पुलिस प्रहरीलाई किन जानकारी भएन? म तपाईँसँग क्वेसन सोध्न चाहन्छु। त्यो त खुलेआम सडकमा छ। होइन, घटना हुने क्रममा चाहिँ
अनि हामीले कुरा बुझ्ने कुरा के हो भन्दा सबै कुरामा अहिले पुलिस सोझो हुनु परेको छ, पुलिस पुग्नु परेको छ। अहिले पुलिसको सपोर्ट गरेको विरोध गरेको होइन। नेपालको प्रहरीको काम भनेको भने घटना घटिसकेपछि जानकारी त्यसलाई
ए घटना घटिसकेपछि मात्रै पुलिस प्रहरी जाने त्यो ठाउँमा अनि अनुसन्धान गर्ने, यही हो प्रहरीको काम, जिम्मेवारी हो।
अनुसन्धान गर्ने हो। तर घटना घट्न नदिने पनि हो, तर घटना घट्न नदिने कुराको सूचना आउनु पऱ्यो नि त अगाडि, फलानु ठाउँमा फलानु घटना घट्दैछ होइन।
हेर्नुहोस् न, झापामा त अब केपी ओलीको गढै हो।
सुन्नु न, तपाईँको अब केपी ओलीले गरे बालेन शाहले गरे भन्न नि मिल्दैन, त्यो नेपाली समाजले गर्यो होइन। त्यो समाजको प्रधानमन्त्री प्रतिनिधि त केपी ओली बालेन शाह हुन् होइन। यसमा केपी ओलीलाई बालेन शाहलाई मुछ्नुपर्ने त छैन, तर त्यही क्षेत्रको जनताले बालेन शाहलाई भोट हालेर जिताए होइन, त्यही क्षेत्रको जनताले चाहिँ त्यही ठाउँको जनताले होइन।
मैले बालेन शाहलाई मुछाएको होइन कि केपी ओलीले त त्यहाँ त विकास गर्यो भनिदिनु त, जहाँ चाहिँ के त सिसी क्यामेरा हुन्थ्यो त्यहाँ।
केपी ओलीलाई चाहिँ किन मुछ्ने त, किन मुछ्ने होइन न? सिसी क्यामेरा होला के होला, त्यो प्रहरीले आफ्नो स्टेटमेन्ट त जारी गर्छ नि त। त्यही भएर हामीले हतार गर्नु पर्दैन, अनुसन्धानमा धेरै कुरा खुल्छ। र मात्रै कुरा के भने अशोक दर्जीले न्याय पाउनुपर्छ। अशोक दर्जीमाथि भएको मानवीय अपराध हो, नेपालको संविधानले त्यसलाई मानवीय अपराध भन्छ। कसैले कसैको चाहिँ चरित्र हत्या गर्ने, कसैले कसैलाई चाहिँ दण्डहीनता गर्ने, कसैले कसैलाई विभेद गर्ने, कसैले कसैलाई दुर्व्यवहार गर्ने अधिकार कसैलाई पनि छैन।
तर यो घटना घटिसकेको आज भनौँ न 24 घन्टा बितिसक्दा पनि टंक बुढाथोकीले चाहिँ यो बारेमा कुनै पनि अभिव्यक्ति दिनुभएको छैन, कुनै पनि स्ट्याटस लेख्नु भएको छैन।
त्यो
कारण के हो बताइदिनुहोस्।
हो, यसलाई चाहिँ हामीले के बुझ्न सकिन्छ भने टङ्क बुढाथोकी अभिभावकको हिसाब भएको हिसाबले केही बोल्दै हुन्थ्यो कि भन्ने लाग्छ होइन।
हजुर,
तर उनले नबोल्न पाउने अधिकार पनि त उनीसँग छ होइन।
होइन, उहाँले त पालन पोषण गर्नुभएको नि त अशोक दर्जीलाई।
होइन, नबोल्न पाउने अधिकार पनि छ, अथवा भोलि बोल्नु होला अथवा पर्सि बोल्नु होला अथवा नबोल्नु होला।
हजुर हजुर
अब यसमा चाहिँ टङ्क बुढाथोकीकै केही थियो कि भनेर खोज्ने जुन चलन छ नि, हामीले त्यसो पनि गर्न जरुरी छैन।
हजुर
टङ्क हेर्दा यसो हेर्दाखेरि ओहो टङ्क बुढाथोकी बोलेन, टङ्क बुढाथोकीले नै केही गर्न लाग्यो कि भन्ने पनि हुनसक्छ होइन।
हो होस्।
टङ्क बुढाथोकीले नसोधिकन गयो भनेर रिसायो कि टङ्क बुढाथोकी, त्यही भएर यस्तो आयो कि भन्न नि सकिन्छ भन्नलाई होइन।
तर सुन्नुमा के आएको थियो भने टङ्क बुढाथोकीले चाहिँ तपाईँ चाहिँ नजानुहोस्, यहीँ बस्नु भन्दाखेरि चाहिँ अशोक दर्जीले होइन म जान्छु गाउँै जान्छु भनेर चाहिँ लिएर ढिपी गरेको कारणले चाहिँ उहाँलाई बाध्यता भएर चाहिँ गाउँ पठाएको हो।
तर यस्तो छ, सुन्नु न, हामीले बुझ्ने कुरा के हो भने कोही मान्छेले आफ्नो घर जान नपाउने, गाउँ जान नपाउने भन्ने हुँदैन। त्यो आफ्नो व्यक्तिगत कुराहरूसँग पर्छ, यो त्यो चाहिँ व्यक्तिगत उसको आफ्नो स्वतन्त्रताको कुराहरू हुन्छ होइन, आफ्नो घर जाउन पाउने, आफ्नो परिवार भेट्न पाउने, साथीभाइ भेट्न पाउने होइन, आफू जन्मेको ठाउँ घुम्न पाउने अधिकार सबैलाई छ होइन।
हजुर हजुर, सबैलाई छ। हो
कसैले जा भन्दा जाने, नजा भन्दा नजाने भन्ने हुँदैन है। टङ्क बुढाथोकीले देशमा पठाउनै मिल्दैन भन्ने पनि होइन है।
हो हो,
तर मेरो कुरा के हो भने टङ्क बुढाथोकीले बोल्नै पर्छ, बोल्नै हुँदैन भन्ने पनि होइन। उहाँले बोल्नु होला अथवा नबोल्नु होला, उहाँको त्यो व्यक्तिगत कुरा भयो, अधिकारको कुरा भयो।
हजुर हजुर।
तर अशोक दर्जीमाथि भएको दुर्व्यवहार सार्वजनिक विषय भयो, एउटा सार्वजनिक मान्छेमाथि होइन
होइन, अशोक दर्जी त सामान्य मान्छे होइन नि त, उहाँ गायककार कलाकार हुँदा हुँदा अहिले हिरो बनिसकेको छ। हिरोको भूमिकामा उहाँले फिल्म खेल्नु भइरहेछ। भोलि हलमा चाहिँ हिरोको रोलमा चाहिँ फिल्म हेर्नु हामी जान्छौँ नि, अनि त्यस्तो एउटा महान कलाकारलाई एउटा हिरो बन्ने लायक एउटा बाल कलाकार अशोक दर्जीलाई त्यसरी युवाहरूले त्यसरी भन्नु, युवा नभन्नु, त्यस्तो अराजक गुन्डाहरूले चाहिँ त्यसरी हातपात गर्नुको अर्थ के हो?
जान्छ। राज्यले सुरक्षा गर्नुपर्छ, राज्यले अशोक दर्जीहरूको सुरक्षा गर्नुपर्छ, सुरक्षाको जिम्मा लिनुपर्छ, राज्यले लिनुपर्छ, सुरक्षाको जिम्मा लिनुपर्छ, अशोक दर्जीहरूको सुरक्षा गर्नुपर्छ, नेपाली कला संस्कृतिलाई बचाउनुपर्छ, प्रोटेक्ट दिनुपर्छ, आवश्यक भए दिनुपर्छ, दिनुपर्छ।
अब अशोक दर्जीलाई प्रोटेक्ट दिनुपर्छ प्रहरीहरूले। अब यो हिजोको घटनाले
उसलाई आवश्यक त्यस्तो छ भने नेपाली सुरक्षा निकायले त्यसको आवश्यकता महसुस गर्यो भने दिनुपर्छ सुरक्षा होइन। त्यो सुरक्षा निकायको कुरा हो, गृह मन्त्रालयको कुरा हो।
दिनुपर्छ। हजुर हजुर हजुर।
अब चाहिँ गृहमन्त्री तालपरे भेट्न जानु होला अशोक दर्जीलाई होइन।
होइन, सुदन गुरुङ त जिल्ला जिल्ला चाहिँ जानुभएको छ।
गृहमन्त्री सुन्नु न, गृहमन्त्री त सिपालु हुनुहुन्छ यस्तो विषयमा, भेट्न जानु होला तालपरे होइन।
हो, अब गृहमन्त्री सुदन गुरुङको के एक्सन हुन्छ तपाईँको विचारमा भन्नुहोस्?
सुरक्षा गृहमन्त्री हो, गृहमन्त्री सुदन गुरुङले साँच्चीकै तपाईँ युवाहरूको गृहमन्त्री हो भने, साँच्चीकै तपाईँ राज्य राष्ट्रको गृहमन्त्री त हो, हामीलाई थाहा छ, तर हो भने तपाईँले चाहिँ यस्ता घटनाहरू घरिघरि घट्छन्, परीक्षण गर्नुपर्ने हुन्छ आफूले आफूलाई।
हो हजुर।
तपाईँले अशोक दर्जीको सुरक्षाको जिम्मा लिनुपर्छ, अशोक दर्जीलाई न्याय तपाईँले दिलाउनुपर्छ होइन। एउटा नेपालको कलाकार चाहिँ सुरक्षित ढङ्गले आफ्नो कलाकारिता गर्न पाउने अधिकारको ग्यारेन्टी संविधानले गरेको छ, त्यसको अनुभूति गृहमन्त्रीले दिलाउनुपर्छ, राज्यले दिलाउनुपर्छ, सरकारले दिलाउनुपर्छ
तर अशोक दर्जीले चाहिँ पुलिस प्रहरीमा पनि यो रिपोर्ट दर्ता गरिसकेको छ, तर अहिलेसम्म पनि त्यो अपराधीहरू चाहिँ पक्राउमा आएको छैन।
हो। होइन, पहिलो कुरा के हो भने, पहिलो कुरा अशोक दर्जीले भर्खर सुरक्षा निकायमा जानकारी गराएको भन्ने 1-1.5 घन्टा भयो होइन।
भनेपछि उहाँ अपराधीहरू कहाँ लुक्यो, कुन ठाउँमा भाग्यो?
तुरुन्तै चाहिँ प्रहरीले थाहा पाइहाल्ने भन्ने हुँदैन, अनुसन्धानको क्रममा हुन्छ।
होइन, यो त रातिको घटना हो नि त। मध्यरातको घटनामा चाहिँ 24 घन्टा बित्नु लागिसकेको अवस्थामा नि प्रहरीहरूले चाहिँ अपराधीलाई चाहिँ पक्राउ गर्नु सकेको छैन।
सुन न, मैले भने नि नेपालको प्रहरीको नेपाल प्रहरीको इतिहासमा सबैभन्दा काबिल प्रहरी आइजिपी हुनुहुन्छ। नेपाल प्रहरीको इतिहासमा एकदम प्रखर चाहिँ महिला अफिसर हुनुहुन्छ अहिले यति बेला चाहिँ झापामा होइन, जसले बालेन शाहको चुनावको बेला त्यति असुरक्षित ठाउँलाई समयलाई पनि उहाँले चाहिँ कन्ट्रोल गर्नुभएको मान्छे हुनुहुन्छ। मलाई लाग्छ वसुन्धरा खड्का आदरणीय चाहिँ प्रहरी अफिसर हुनुहुन्छ, उहाँले अपराधीलाई कराप झराप पारेर जेल हाल्नुहुन्छ। हाम्रो बाल कलाकारलाई उहाँले न्याय दिनुहुन्छ, उहाँले हाम्रो बाल कलाकारलाई सुरक्षित भएको अनुभूति दिलाउनुहुन्छ भन्ने मलाई लाग्छ।
होइन, सर्वसाधारण जनतालाई चाहिँ यो पुरा आगो सल्केको तरिकाले चाहिँ जानकारी आइसक्यो, थाहा पाइसक्यो। र राति नै उहाँले के भन्नुभयो, अशोक दर्जीलाई जुन हातपात गरिरहेको भिडियो हेर्ने साथै उहाँले भिडियो बनाएर के भन्नुभएको छ, अशोक दर्जीले जति पैसा ऋण लिएको छ म तिर्छु म तिर्छु भनेर रातका रातै 100-200 जना त त्यहाँनिर त्यस्तो,
होइन, पहिलो कुरा सुन्नु न, पहिलो कुरा हामीले के बुझ्नु पर्यो भन्दा हावा चल्न पाएको छैन, पात हल्लाउने काम यो गर्नु हुँदैन कि, यो गलत कुरा हो कि। सुन्नु न, त्यो सुन्नु सुन्नु, आफू भाइरल सुन्नु न, सुन्नु न, आफू सुन्नु सुन्नु, आफू भाइरल हुनको लागि, आफ्नो रोटी सेक्नको लागि, आफ्नो चाहिँ काम चर्चा गर्नको लागि अशोक दर्जीलाई यहाँ गरिदिन्छु त्यहाँ गरिदिन्छु भन्ने यो सस्तो लोकप्रियता हो क्या।
तर राति नै चलिसक्यो, पात हल्लिसक्यो। अशोक दर्जीको ऋण तिर्नुको लागि चाहिँ 101 युवाहरू खडा भइसकेको अवस्था छ।
सस्तो लोकप्रियतावादले हाम्रो समाजलाई ठिक ठाउँमा पुर्याएन, मैले अघि भने नि त।
कुनै पीडितको उद्धार गर्नु के यो सस्तो लोकप्रियको लागि हो?
सस्तो होइन होइन, त्यो नौटङ्की हो, त्यो उद्धार होइन के।
नौटङ्की भन्नुहुन्छ यसलाई?
सुन्नु न, उसको अशोक दर्जीले पैसा कसैको लिएको नलिएको नि थाहा छैन, कसको पैसा खाएको सुन्नु न, कसको त्यो यदि कुरा सुन्नु न, सुन्नु न, त्यो होइन के।
यदि लिएको हो भने उसले तिर्नु सकेको अवस्था छैन भने म पैसा तिर्छु भनेर त युवाहरू आयो नि त सडकमा।
तपाईँलाई कसैले हात काटिदियो, पहिला तपाईँको हातको उपचार गर्ने कि तपाईँलाई यति लाख सहयोग गरिदिन्छु भनेर भन्ने, त्यो पैसाले उपचार हुन्छ?
हुँदैन।
पहिला त्यो पैसाले मात्रै उपचार हुन्छ? पहिला तपाईँको हात जोड्न पर्यो नि, पहिला तपाईँमाथि भएको मलम, तपाईँमाथि भएको पीडाको मलम लाउनु पर्यो नि।
हात काट्नुभन्दा अगाडि नै त्यसलाई चाहिँ त्यो घटनालाई रोक्नु सक्नु पर्ने थियो।
अहिले अशोक दर्जीको मन एउटा भावविफल भएको छ, एउटा प्रताडित भएको छ, उसले आफूलाई एकदमै हेपिएको फिल गरेको छ, असुरक्षित महसुस गरेको छ।
हजुर हजुर
पहिला उसलाई सुरक्षाको ग्यारेन्टी गराउनु पर्यो नि, त्यो पैसाले सुरक्षा ग्यारेन्टी हुँदैन क्या। सुन न, उसलाई मनदेखि उसलाई अशोक दर्जीलाई अहिले के गराउनु पर्यो, उसको अशोक दर्जीको पछाडि कानुन छ, समाज छ, उसलाई सेवा गर्ने अभिभावक छ, उसका प्रशंसक छ भन्ने कुरा उसलाई फिल गराउनु पर्यो नि, अनुभूति गराउनु पर्यो नि त। ऊ त एक्लो महसुस गरेको छ नि अहिले, हो त्यो उसले गरे एक्लो महसुस चाहिँ कोही एकाध चर्चित मान्छेले म यति पैसा दिन्छु भने भएर हुँदैन कि त्यो बेकार बकमफुसे कुरा, बेकार बकमफुसे कुरा, बकमफुसे कुरा हो।
हजुर, हो साँच्चीकै यिनीहरू फेसबुक लाइभमा आएर बोलिरहेको छन्, यिनीहरूले साँच्चीकै पैसा ऋण तिर्ने खाले व्यक्ति हो त? भकमपुसे हो यो कुरा सबै
पाए अर्काको पनि टिपेर हिँड्ने खालका मान्छेहरू छन्। आफ्नो गरिखानी भाँडो चाहिँ राम्रो बनाउनको लागि समाजमा अन्टसन्ट बोलेर चाहिने नचाहिने कुराहरू गरिरहेका छन्।
भाइरल हुनुको लागि। हजुर
किन गरिरहेका छन् त मान्छेलाई थाहा छ नि त होइन। त्यही भएर यस्ता सक्रिय लोकप्रियता, सस्तो लोकप्रियताको पछाडि दौडिन हुँदैन।
हो।
हामीले के भन्नुपर्छ भने यो यस्तो कुरा भने धमिलो पानीमा माछा मार्ने कुरा हो क्या। कुरा भन्दा आफू धमिलो पानीमा माछा मार्ने कुरा भनेको समाजमा केही घटना घट्यो भने त्यसलाई देखाएर आफूलाई चाहिँ अगाडि ल्याउने, हिरो बनाउने प्रवृत्ति हो होइन। यो गलत प्रवृत्ति हो। हेर्नुहोस्, यसलाई जरुरी छैन।
भन्नाले तपाईँको विचारमा अशोक दर्जीको लागि चाहिँ ऋण तिर्ने मान्छेहरू चाहिँ यहाँनिर च्याउ जस्तै उम्रेर चाहिँ फेसबुकमा लाइभमा आइरहेको छ, भिडियो मिडियामा पनि।
ए भगवान्, टङ्का
तपाईँलाई म भन्छु, यदि अशोक दर्जीको चिन्ता भएको भए भविष्य उसले गरिदिने भएको भए काठमाडौँमा हुँदाखेरि एक रुपियाँ पनि सहयोग गरेन।
सुन्नु सुन्नु, टङ्का बुढाथोकी सुन्नु न,
त्यस्ता अहिले जुन छ नि दाताहरू आएको छ नि अशोक दर्जीको ऋण तिर्ने भने त्यो त्यतिखेर किन अशोक दर्जीलाई हेल्प गरेन त त्यतिखेर नाजुक अवस्थामा?
सुन्नु सुन्नु, टङ्क बुढाथोकीले सुन्नु सुन्नु,
त्यो पनि त क्वेसन खडा हुन्छ नि त।
टङ्क बुढाथोकीले अशोक दर्जीलाई 5 करोड गाडीमा चढाएर लिएर हिँड्थे कुरा भन्दा न। अब कहिले भोकै लिएर हिँडेको भन्ने थाहा छैन, बिसन्चो हुँदा उपचार नगरे भन्ने थाहा छैन, पारिश्रमिक दिएनन् भन्ने थाहा छैन, उनको घर बनाइदिनेदेखि लिएर दुनियाँ गरे भन्ने छ नि त बजारमा। अब यो हल्ला हो कि के हो हामीलाई थाहा छैन, यसको चाहिँ भोलि सत्यता आउला।
हजुर हो।
तर भन्न खोजेको टङ्का बुढाथोकीले करोडौँ गाडीमा लिएर हिँड्थे अशोक दर्जीलाई होइन। अनि अशोक दर्जीको ऋणै तिर्दिन नसक्ने मान्छे त होइन न टङ्क बुढाथोकी होइन। यी अहिले समाजका चाहिँ बकमफुसेहरूले चाहिँ जथाभावी बोल्नु पर्ने होइन होला।
तपाईँले इम्पोर्टेन्ट क्वेसन गर्नुभयो, सही हो।
बकमफुसेहरूले 5 करोडको गाडीमा चढाएर हिँड्थे टङ्क बुढाथोकीले होइन। तपाईँको चाहिँ अशोक दर्जीलाई पुरै राम्रो कपडा, राम्रो ब्रान्डेड, अब त्यही सचिन परियार चाहिँ उपचार नपाएर मऱ्यो भन्ने छ होइन।
हो, यही हल्ला छ अहिले।
आज अब मऱ्यो भन्ने छ। आज कस्तो बिजोग स्थिति भयो भने आज चाहिँ तपाईँको अशोक दर्जीको लाइफ स्टाइल कस्तो थियो होला, उनको भित्र के के होला हामीलाई थाहा भएन, तर बाहिर हेर्दा कस्तो थियो उनको लाइफ स्टाइल, उसलाई कति राम्रोसँग राखेको देखिएको थियो नि त होइन।
हो देखियो।
त्यो कारणले गर्दा मेरो कुरा स्पष्ट, मेरो प्रश्न के हो भन्दा तपाईँको अशोक दर्जी भन्ने मान्छेलाई टङ्क बुढाथोकीले हाइफाईका साथ राखेका थिए होइन, ऊ सुख सहेलका साथ राखेका थिए होइन, उनका सिर्जनाहरू बाहिर निकालिदिएका थिए, उनलाई चर्चित बनाएका थिए भने होइन, तिनका अलिअलि ऋण चाहिँ यी बकमफुसेले तिर्दिन पर्ने भन्ने होइन क्या, कुरा भन्दैन।
हजुर हजुर थियो। हजुर हो। हजुर। हजुर।
बरु नसक्ने अहिले उपचार नपाएर मृगौला डायलिसिस गर्न नसकेर बिजोग भएका मान्छेहरू छन्, तिनीहरूलाई लडिदेऊ न सहयोग, तिमीहरूलाई पैसा बढी भएको छ भने क्या होइन। तिमीहरूलाई थाहा छ अशोक दर्जीलाई सहयोग गऱ्यो भने चर्चामा आउँछौ होइन, अशोक दर्जीलाई सहयोग गरे जस्तो गऱ्यो भने हिरो हुन पाइन्छ।
हजुर हजुर।
अहिले अशोक दर्जीलाई पैसाको जरुरत होइन जस्तो लाग्छ है मलाई अहिले।
भन्नाले तपाईँको विचारमा चाहिँ टङ्क बुढाथोकीले चाहिँ जुन बाल्यकालदेखि लिएर चाहिँ अशोक दर्जीलाई पालन पोषण लिएर पढाइ लेखाइदेखि लिएर एउटा गायककार बनाउनेदेखि लिएर हिरो बनाउनेदेखि लिएर सबै योगदान उहाँले गर्नुभयो, तर दुई चार पैसाको ऋण चाहिँ किन तिर्नु सक्नु भएन भनेर तपाईँले क्वेसन मार्क खडा गर्नुभएको छ।
गर्नुभयो होइन, गलत कुरा हो। टङ्क हो, टङ्क बुढाथोकीले ऋण तिर्न नसके होइन कि उसको ऋणको प्रस्ताव कुरा आएकै छैन नि।
कि उहाँलाई जानकारी छैन कि टङ्क बुढाथोकीलाई?
हिजो एउटा लफङ्गाले उसलाई झापाडा हाने अशोक दर्जीलाई यति पैसा तिर्नु छ भन्यो, के भन्यो होइन, त्यो त्यत्तिकै बाहिर आएको कुरा हो क्या। उसले पैसा तिर्नुपर्छ भन्ने कुरा बाहिर आएकै छैन। अनि त्यस कारणले गर्दा पहिलो कुरा के हुनु पऱ्यो, हामी तथ्यमा जानु पऱ्यो क्या।
हजुर।
तथ्यमा अहिले चाहिँ अशोक दर्जी चाहिँ मर्न बाँच्नुको अवस्थामा छ भने उसलाई चाहिँ यति पैसा दिन्छु भनेर ऊ बाँच्दैन क्या। र उसलाई साथ चाहियो, उसलाई समर्थन चाहियो होइन, उसलाई सुरक्षित हुने महसुस चाहियो, सुरक्षा चाहियो कि अशोक दर्जीलाई अहिले पैसा चाहिएन कि। अनि यहाँ हाम्रा फटाहरू चाहिँ के छन् भने तपाईँको खुट्टामा घाउ छ भने के अरे टाउको दुखे औषधि लडिदिने खालका फटाहरू छन्, किनकि चर्चामा आउनु छ नि त होइन।
टाउकोमा चर्चामा आउनुको लागि।
अनि तपाईँको चाहिँ टाउको दुखे अब चाहिँ मान्छेलाई एउटा सुगरको बिरामी छ भने होइन, तपाईँको चाहिँ मान्छेलाई अर्कै बिरामीको डिप्रेसनको औषधि लगाएर खानिदिन्छन् मान्छेले, हेर्नुहोस् होइन।
हजुर।
त्यस्ता फटा जो समाजका चाहिँ समाज भाँड्ने तत्त्वहरू छ, ती तत्त्वहरूसँग हामी चाहिँ सुरक्षित हुनुपर्छ,
अब तपाईँको विचारमा भन्नुहोस्, अशोक दर्जीले न्याय पाउँछ कि पाउँदैन?
पाउनुपर्छ, पाउनुहुन्छ।
अहिले यतिका घन्टा बितिसक्यो, 24 घन्टा बित्न लागिसक्यो, अहिलेसम्म न्याय पाउनु भएको छैन। त्यो अपराधी कहाँ छ त?
होइन होइन, अशोक दर्जीलाई निवेदन गरेको प्रहरीको ठाउँमा तपाईँ हुनुहुन्छ भने तपाईँलाई यहाँ बस्दा बस्दा मैले अपराधी खोजेर ल्याउनुहोस् भनेर भन्यो भने तपाईँ ल्याउनु सक्नु त हुन्न नि होइन।
खोइ त खोजी गरेको। अहिले सुदन गुरुङको प्रहरीहरू त रकेटको तरिकाले काम गर्छ भनेर चाहिँ प्रचार प्रसार गरेछ नि त
तपाईँले अनुसन्धान गर्नु होइन होइन, सुदन गुरुङ नभए नो नो नो, सुदन गुरुङले बनाएको प्रहरी होइन है फेरि हो, होइन होइन, यो होइन, तपाईँ मान्नुहोस् सुदन गुरुङ, सुन्नु न, सुदन गुरुङलाई म रेस्पेक्ट गर्छु, I respect him,
होइन? गृह मन्त्रालय जस्तै बालेन शाहले के भन्नुभएको थियो भने रकेटको स्पिडले हाम्रो काम गर्छ, ती अपराधीहरूलाई पानी मुनि लुके भने पनि जमिन मुनि भित्र पछि पनि निकालेर हामी कारवाही गर्छु भनेको थियो नि त। खोइ त
सुन्नु न, I respect him Sudan Gurung. तर म भन्छु सुदन गुरुङले बनाएको प्रहरी होइन, नेपालको प्रहरी आफैमा।
सुदन गुरुङ त अहिले गृहमन्त्री हुनुहुन्छ, उहाँको मतहातबाट अहिले गृह मन्त्रालय चलिरहेछ नि त।
सुन्नु न, सुदन गुरुङको दायित्व हो, गृहमन्त्रीज्यूको दायित्व हो, तर सुदन गुरुङ आउनुभन्दा पहिलादेखि नै नेपाल प्रहरी काबिल छ, नेपाल प्रहरी शक्तिशाली छ।
हो।
स्रोत साधन नभए पनि नेपाल प्रहरीले आफ्नो बलबुताले धेरै काम गरेको छ। संसारभरमा बाहिर गएका इन्डिया जस्तो देशमा गएर स्ट्राइक गरेर मान्छे समातेर ल्याएको छ नेपाल प्रहरीले। कत्रा कत्रा हत्याको आरोपीहरूलाई बोकेर ल्याएको छ, होइन?
तर हाम्रै नेपालमा दिन दाडै घटना भइरहेछ, हत्या, मर्डर, हिंसा भइरहेछ, कुटपिट भइरहेछ।
भइरहेछ। सुन्नु न, तपाईँलाई एउटा कुरा भनौँ, यो घटनाहरू चाहिँ प्रहरीको कारणले मात्रै रोकिने होइन कि, समाजको कारणले। नागरिकहरू छ नि, आम जनता छ नि, आम जनता पनि बिना वर्दीका प्रहरी हुन् नि, हो कि होइन? बिना वर्दीको प्रहरी हो, त्यही समाजको कारणले यस्ता घटनाहरू घट्ने हो। त्यस कारणले समाजलाई सबैभन्दा पहिला सुधार गर्नु जरुरी छ।
यदि आम नागरिक चाहिँ बिना वर्दीको पुलिस प्रहरी हो भने रोतहटमा दिन दाडै त्यहाँ एउटा पराय महिला चाहिँ काटिरहेको बेलामा किन बचाउनु सकेन त?
समाज सुधार, सुन्नु न, बचाउन सकेन, भिडियो खिचेर बस्यो त समाज त्यतातिर गयो नि त।
हो
त्यही भएर समाज असुरक्षित छ, समाज सुरक्षित बनाउनुपर्छ। समाज डिप्रेसनमा गयो, समाज अराजकतामा गयो, समाज चाहिँ तपाईँको हुन्छ नि एउटा जातीय सद्भाव खलबलाउने, धार्मिक सद्भाव खलबलाउने, लिङ्गीय सद्भाव खलबलाउने, वर्गीय सद्भाव खलबलाउनेतिर समाज गयो। त्यो समाजलाई हामीले के त कन्ट्रोल गर्नुपर्छ र समाज सुधार अभियान, नैतिक शिक्षा लागू गर्नुपर्छ। समाजलाई हिजो हाम्रो जुन प्रकारको चाहिँ मेला पर्म अर्म पर्म एकले अर्कालाई सम्मान गर्ने जुन हाम्रो भातृत्व छ नि, त्यो सामाजिक,
होइन, तपाईँले बारम्बार नैतिक शिक्षा लागू गर्नुपर्छ भन्ने गर्ने क्रममा चाहिँ मान्छेलाई खानाका लागि दाना छैन, आम्दानी छैन, कमाइ छैन, अनि तपाईँ नैतिक शिक्षा कसरी आर्जन गर्नु सक्छ?
सुन्नु न,
पहिला नेपाली जनताको पेट भर्नु पर्यो नि त, बस्नुको लागि घर चाहियो नि त, रोजगार चाहियो नि त, व्यापार बिजनेस हुनु पर्यो नि त, खोइ त त्यो
हो सुन्नु न, पेट सुन्नु न, पेट भोको भयो भन्दैमा बाटोमा हिँडेका मान्छेलाई कठाला समातेर पिट्दैमा पेट चाहिँ भरिन्छ?
होइन। भोको मान्छेले कसरी कठालो चमाएर पिट्ने आँट गर्छ?
होइन होइन होइन, मैले के भने असुरक्षा।
त्यो त गुन्डाहरूको मात्रै काम हो। जस्तै अशोक दर्जीलाई मध्यरातमा पिट्यो।
मेरो कुरा के हो भने जब समाजमा तपाईँले भने जस्तै विभिन्न चाहिँ आवश्यकता हुन्छ, अशिक्षा हुन्छ, गरिबी हुन्छ, त्यसपछि समाजमा धेरै कुरा चाहिँ समस्या हुन्छ। तर अहिले के छ भने एउटा निराशाको ट्रेन्ड छ क्या, कुरो हुँदैन। अहिले निराशाको चलन छ, फेसन छ होइन समाजमा। जस्तो मोरङमा मान्छे काट्यो भने नुवाकोटमा पनि मान्छे काट्ने भन्ने खालको छ क्या। जस्तो अस्ति गणेश नेपालले आत्मदाह गरे, देशैभरि आत्मदाह भयो, देशैभरि आत्मदाह भयो क्या। अनि यो गम्भीर प्रश्न हो, तपाईँले यसलाई सामान्य नठान्नु होला होइन। त्यस कारणले गर्दा समाजलाई ठिक ढङ्गले अगाडि बढाउनुपर्छ। समाजका मानस सुन्नु न, कतिपय कुरा के छ भने पैसाले हल नहुने कुरा चाहिँ मानसिकताले हल हुन्छ कि।
यदि अशोक दर्जीको ठाउँमा ठुल्ठुलो कलाकारहरू या हिरोहरू राजेश हमाल जस्तालाई चाहिँ यस्तो घटना भएको भए आज हेर्नुहोस् एक घन्टा नबितिकन यो देशमा चाहिँ एउटा तहल्का मच्थ्यो।
अब के गर्नुपर्छ तपाईँले भने, तपाईँ समाज बाँड्ने मान्छे हो, तपाईँ
तर अशोक दर्जीलाई 24 घन्टा बित्दा पनि अहिले कलाकारहरू, सुपरस्टार हिरोहरू चुपचाप छ, किन?
सुन्नु न, ठिक छ, यी त स्वार्थी हुन्छन् होइन। हिजो देशै जल्दा त यिनीहरू बोलेनन्, देश चलाउन त सहयोग गरे कति कलाकारले होइन। हिजो खराने ग्याङ बन्न सहयोग गरेनन् कति कलाकारले, आज आफ्नै श्रीमतीले त खराने ग्याङ हो भन्छ नि त होइन।
हजुर
हिजो देश चलाउने कुरामा सहयोग गर्ने कलाकारको त कतिपय त्यस्ता कलाकार छन्, त्यस्ताको कुरा नगर्नुहोस्।
हजुर हजुर
यिनीहरू ताकपल्ले तिवारी नत्र गोतामे हो होइन। देश बाँचे सुन्नु न, सुन्नु न, यिनीहरू देश बचे यिनीहरू कलाकार हुने होला नि त, देशै नबचे यिनीहरू के हुने हो?
भन्नाले हाम्रो कलाकारहरू चाहिँ मुखदर्शी कलाकार हो त?
यिनीहरू त खराने ग्याङ हुने हो होइन।
हो हो हो
त्यस कारणले गर्दा यस्ता कुरा मान्छेहरूको कुरै नगर्नुहोस् होइन। तर मैले तपाईँलाई भन्नु खोजेको कुरा के हो भन्दा तपाईँ हामीले पनि समाज भाँड्न चाहिँ हुँदैन है। फेरि म तपाईँलाई क्वेसन गर्छु, तपाईँलाई मेरो प्रति प्रश्न छ, तपाईँले के नेपाल बन्द गर्नु पर्यो, नेपाल बन्द गर्नु पर्यो, टायर बाल्न पर्यो, गाडी चलाउनु पर्यो, के गर्नु पर्यो?
होइन, हामीले पत्रकारले कसरी समाज भान्ने काम गर्छ? हामीले त समाजलाई जोड्ने काम गर्छ।
अशोक दर्जीको उसमा म तपाईँलाई प्रश्न मेरो, के गर्नु पर्यो, के गर्नु पर्यो, के गर्नु पर्यो?
अशोक दर्जीलाई न्याय दिनुको लागि चाहिँ घटना हुनु अगाडि नै त्यो घटनालाई रोक्नुको लागि चाहिँ स्थानीय प्रहरीहरूको पनि त जिम्मेवारी हो नि त।
हो, प्रहरीहरूको जिम्मेवारी हो, प्रहरीहरूको जिम्मेवारी हो।
त्यत्रो विकास गर्यो भनेर केपी शर्मा ओलीले चाहिँ बयान गरिरहेको ठाउँमा
केपी ओलीको यो गइसक्यो, 4 महिना भइसक्यो केपी ओली हराएको।
केपी ओलीको सत्ता त छैन, हामीलाई पनि थाहा छ, तर त्यहाँ चाहिँ विकास भएको छ नि त। त्यहाँ विकास भएको ठाउँमा एउटा कलाकारलाई दिन ढाडै
तपाईँ कहाँ हुनुहुन्छ क्या? अमेरिकामा पनि, अमेरिकामा काला गोराको चाहिँ घटना थाहा छ नि तपाईँलाई?
थाहा छ, अहिले पनि छ,
विभेद भने क्या अमेरिकामा कालो गोरा, बेलायतमा गैर स्थानीय र स्थानीयको चाहिँ विवाद हुन्छ, तपाईँलाई थाहा छ नि? हो, त्यस कारणले गर्दा हामीले बुझ्न के जरुरी छ भने विभेद विकासमा नहुने भन्ने होइन। जस्तो सुकै सुन्नु, तपाईँलाई थाहा छ 5 स्टार होटलमा पनि बलात्कार हुन्छ नि, थाहा कि छैन?
हुन्छ, हरेक ठाउँमा भइरहेछ।
5 स्टार होटलमा बलात्कार हुन्छ, हेलिकप्टरभित्र बलात्कार हुन्छ, प्लेनभित्र बलात्कार हुन्छ नि, दुर्व्यवहार हुन्छ नि। त्यही भएर हामीले बुझ्न के जरुरी छ भन्दा विकास भएको ठाउँमा दुर्व्यवहार नहुने होइन, होइन? विकास भएको ठाउँमा नै हुन्छ, तर मुख्य कुरा मान्छेको के हो? चेतना हो क्या, दृष्टिकोण हो क्या, होइन? कुनै सुन्नु न, कुनै पनि घटना नैतिक शिक्षा प्राप्त हुनु पर्यो।
दृष्टिकोण र चेतना आउनुको लागि चाहिँ नेपाली जनतालाई के प्राप्त हुनु पर्यो?
कुनै पनि घटना घट्छ, घटना घट्नुभन्दा अगाडि कतिपय घटना प्रहरीलाई जानकारी हुन्छ, कतिपय अपहरण गर्दा गर्दै मान्छे प्रहरीले उद्धार गरेको छ।
त्यसो भए तपाईँको भनाइमा नैतिक शिक्षा चाहिँ गाउँघरमा छैन, सहरमा छ। सहरमा के घटना भएको छैन?
सबै झन् सहरमा छैन क्या, झन् सहरमा छैन कि घटना नैतिक शिक्षा कुरा बुझ्नु न, नैतिकता चाहिँ सहरमा छैन, बरु गाउँमा अलिकति बाँकी छ।
सहरमा के पढे लेखेका व्यक्तिहरू छैनन्? ल, अब जाँदा जाँदा अन्तिममा हामी आइसके। अशोक दर्जीको लागि न्यायको लागि तपाईँको साथ सपोर्ट कस्तो रहन्छ बताइदिनुहोस्।
अशोक दर्जीको लागि अहिले तपाईँलाई मैले भन्न खोजेको छु, म नेपाल बन्द गर्न सक्दिनँ, म चक्काजाम गर्न सक्दिनँ, अरू सबै मैले तर्फबाट गर्नुपर्ने, सडक आन्दोलन गर्नुपर्ने, के गर्नुपर्ने, आवाज उठाउनु पर्ने, तपाईँहरू जस्ता राष्ट्रिय सञ्चार माध्यमहरूमा बोल्नुपर्ने, आफ्नो आवाज बुलन्द गर्नुपर्ने, नेपालको कानुनलाई झकझकाउनु पर्ने, नेपाल सरकारलाई झकझकाउनु पर्ने सबै प्रकारका सहयोग अशोक दर्जीलाई हुन्छ। भोलि अधिवक्ताहरू चाहियो भने पनि म पठाइदिन्छु, होइन? तपाईँको अरू मान्छे चाहियो, साथ समर्थन चाहियो भने पनि हामी पठाइदिन्छौँ। हामी अशोक दर्जीका साथमा छौँ। अशोक दर्जीले हेपिनु पर्दैन, अशोक दर्जीले डराउनु पर्दैन। मुख्य कुरा हामी तपाईँ अशोक दर्जीका साथमा छौँ। तपाईँ यो देशको गहना हो। कसैले यो देशको गहनालाई नबुझेर टाउकोमा लाउनु पर्ने गहनालाई खुट्टामा लाउँछ भने हामी त्यसको विरोध गर्छौँ।
40-50 मिनट दुईटा बनाउने,
हामी तपाईँलाई गहनाकै ठाउँमा सम्मान गर्छौँ, होइन?
दुईटा बनाउने।
अरूले अपमान गर्यो भन्दैमा हामी अपमान गर्दैनौँ, तपाईँलाई अत्यन्तै सम्मान गर्छौँ। तपाईँको सिङ्गो जीवनभरि हामी तपाईँको साथ छौँ भन्ने कुरा म राख्न चाहन्छु।
तर यो घटना हिजो घटना घटिसकेपछि अशोक दर्जीका परिवारहरू पनि अहिले बाहिर निस्किनु भएको छैन, यो बारेमा केही जानकारी प्रक्रिया अगाडि दिनुभएको छैन र यतातिर कलाकार सङ्घहरूले पनि केही अभिव्यक्ति दिनुभएको छैन।
यस्तो हो क्या, सुन्नु
यसलाई कसरी हेर्नु भइरहेछ तपाईँको नजरमा?
हो, सुन्नु न, मैले त्यही तपाईँलाई अघि मैले के भने, अघि मैले प्र्याङ्क नहोस् भनेर किन भने भन्दा, किन चाहिँ संवेदनशील सम्बन्धित निकायका मान्छेहरू किन बाहिर आएका छैनन् भन्दा यो चाहिँ रहस्यको कुरा छ नि त।
दुईटा बनाउने।
त्यही भएर केही होला, घटनाको पछाडि केही होला, त्यो घटनाको सत्य तथ्य आउला।
हजुर, कस्तो कस्तो होला रहस्य, कस्तो होला बताइदिनुहोस्।
सम्बन्धित निकाय होइन भन्ने घटनाको पछाडि मैले भने प्र्याङ्क स्र्याङ्क जस्तो नहोस्, होइन, अथवा असुरक्षित महसुस गर्नुभयो होला अथवा डराउनु भयो होला, भोलि हामीमाथि पनि यस्तो होला कि भनेर डराउनु भयो होला नि त। त्यही भएर मान्छेहरू बोलिरहनु भएको छैन। त्यो बोली फुटाउने कुरालाई मैले बोल्दै अशोक दर्जीको पछाडि हामी छौँ, कोही पनि डराउनु पर्दैन यो देशमा। यो देशमा सुरक्षित साथ हिँड्न सकिन्छ, किनकि काबिल प्रहरीका अफिसरहरू हुनुहुन्छ, प्रहरी सङ्गठन छ, होइन, तपाईँको चाहिँ हाम्रो समाज छ, सोसाइटी छ। हामीले के त भन्दा हामीलाई सुरक्षा दिने हाम्रो समाज छ भनेर बुझ्नु पऱ्यो कि यो समाजले असुरक्षा चाह्यो भने प्रहरीले मात्र रोक्नु चाहे रोकिँदैन क्या। त्यस कारणले गर्दा हामी सबै अब सुरक्षित हुनुपर्छ, अशोक दर्जीलाई न्याय दिलाउनुपर्छ। यो समाजले अशोक दर्जीको परिवारलाई सुरक्षा दिन्छ, होइन, नेपालको प्रहरीले सुरक्षा दिन्छ, न्याय दिन्छ भन्ने कुरा हो। र अरू सबैले बिस्तारै बोल्दै जानु होला र यस्ता घटनाहरूलाई प्रश्रय दिनु हुँदैन, यसलाई निरुत्साहित गर्नुपर्छ, कारवाही गर्नुपर्छ।
जस्तै छ नि कलाकारहरूमा पनि कति बेखेदीहरू आएका छन्, घटनाहरू घटिरहेका छन्। एउटा कलाकार भनेको त हाम्रो त होइन भनौँ न एउटा सम्मान गरिने कलाकारलाई हामीले सम्मान गर्नेछ, एउटा भनौँ न फुलको माला जस्तै हामीले सम्झिरहेको छौँ कलाकार गायककारलाई। तर वही कलाकारबाट पनि गायककारबाट पनि यस्तो बेला बेलामा घटनाहरू घटिरहेका हुन्छन् होइन। यस्तो कलाकारबाट घटना घट्नुको कारण के हो?
सुन्नु न, जहाँ मान्छे बस्छ, सुन्नु न, जहाँ मान्छे बस्छ, जहाँ चाहिँ मान्छेहरूको भेटघाट हुन्छ, जहाँ कलाकार बस्छ, अरू गैर कलाकार बस्छ, त्यहाँ घटना हुन्छ। मान्छे बसेको ठाउँमा विभिन्न प्रकारका घटना परिघटना हुन्छ। एउटै विषयलाई बारम्बार दोहोऱ्याउनु पर्दैन। मेरो भनाइ यति हो कि कोही पनि मान्छेले गलत क्रियाकलाप गर्नुहुन्न, झुकेर गल्ती भएको छ भने पनि त्यसलाई चाहिँ समाधान गर्नुपर्छ र कोही मान्छेलाई जानी जानी अन्याय गरिन्छ भने त्यसका विरुद्ध कानुनी उपचार हुनुपर्छ। नेपालमा कानुन छ, संविधान छ, होइन? नेपालमा कलाकार मात्रै बस्दैन नि त, नेपालमा आम नागरिक बस्छन्, कलाकार बस्छन्, व्यापारी बस्छन्, नेता बस्छन्, गुन्डा बस्छन्, अथवा राम्रो नराम्रो सबै तत्त्वहरू समाजमा बस्छन्।
तर
ती समाजभित्रका सबै तत्त्वहरूले सुरक्षित साथ बस्न पाउने अधिकार संविधानले सुरक्षित गरेको छ। संविधानमा के छ भन्ने कुरा हो कि सबभन्दा पहिला संविधानमा भएका चाहिँ कुराहरूलाई सुनिश्चित कसले गर्नुपर्छ? सरकारले गर्नुपर्छ क्या। त्यो सरकारले
धेरै जसो घटनाहरू आम नागरिकबाट घटिरहेको देखेको छु, तर बेला बेलामा चाहिँ यो कलाकार गायककारहरूबाट पनि घटना घटिरहेको छ। यो के को कमीले यस्तो कलाकारहरू बुद्धिजीवीबाट पनि घटना घट्नुको कारण के हो तपाईँको विचारमा?
ए यस्तो हो क्या, सुन न सुन न सुन न सुन न, मैले भने नि अहिले अशोक दर्जीको घटना घट्यो, अशोक दर्जीको विषयमा कुरा गरौँ, नत्र अरू कलाकारले के घटना घटाउला भनेर हामी चाहिँ आँखा च्यातेर बस्ने कुरा भएन।
हजुर।
हामीले बुझ्ने कुरा यति हो कि यस्ता घटना हुन नदिनको लागि कलाकारै सबै बुद्धिजीवी हुन्छ भन्ने त हुँदैन, होइन? कलाकारको पनि बुद्धि नभएको कलाकार पनि हुन्छ कोही। त्यही एउटा नेपाली ब्रो भन्ने कलाकारले आफ्नै सुहानी मार्यो, होइन?
हो, मैले यो घटना किन जोडेको भने सुपरस्टार कलाकारहरू गायककारहरूबाट चाहिँ जुन घटना घटेको कारणले गर्दाखेरि आज दलितको छोरा अशोक दर्जीको साथमा पनि यस्तो घटना घट्यो हो।
त्यस्ता विविध कुराहरू हुन्छन्। त्यो भएर हामीले हो
म यसलाई उजागर गर्नुको लागि तपाईँलाई चाहिँ मैले चाहिँ सुपरस्टार कलाकार गायककारको चाहिँ यसमा जोडेको, किन यस्तो घटना घटिरहेछ?
तपाईँले सुन्नु न, नजोड्ने, उनीहरूलाई जोड्न जरुरी छैन। जसले घटना गर्यो, जुन अम्लामा विष लाग्यो त्यही अम्ला झर्ने हो। जस्तो नेपाली ब्रोले श्रीमती मारे उही गएर जेलमा बसेका नि। त्यही भएर जसले गलत गर्छ ती गलत गर्ने मान्छेलाई कारवाही हुनुपर्छ, होइन? कारवाही हुनुपर्छ र यस्ता घटना नहुन नदिनको निम्ति समाजमा समाज सुधार अभियानहरू चल्नुपर्छ, होइन? समाजमा नैतिक शिक्षाहरू लागू हुनुपर्छ र एका अर्काप्रति सहकार्यको भावना विकास गर्नुपर्छ। घमण्डको भावना, अराजकताको भावना, रिसको भावना, ईर्ष्याको भावना, आवेगको भावनालाई अन्त्य गर्नुपर्छ, होइन? हामीले पोजिटिभ सोचहरू समाजमा फैलाउनुपर्छ, तब मात्रै यस्ता घटनाहरू अन्त्य हुन्छ।
यदि अशोक दर्जी जस्तै घटना चाहिँ अब आउने दिनमा नघट्ला भनेर तपाईँ ग्यारेन्टी दिनु सक्नुहुन्छ? किनभने अब यस्तो हेर्दा त मोटामोटी हामीले हेर्दा त अशोक दर्जी जस्ता गरिब घरानाका दलितको छोराहरूले चाहिँ अब गायककार कलाकार बन्नु नै नपाउने, डरले बस्नुपर्ने त्यस्तो अवस्था देखियो नि त।
सुन्नु न, तपाईँ सुन्नु न, यस्तो ग्यारेन्टी कसैको ग्यारेन्टी कसैले दिन सक्दैन। त्यस कारणले मुख्य कुरा के हो भने सबै समाज मिलेर एउटा चाहिँ ऊ बन्छ, सुरक्षित समाज निर्माणको लागि हामी अगाडि बढ्ने कुरा हुन्छ। त्यस कारणले अशोक दर्जीको सुरक्षाको जिम्मा राज्यले लिन्छ। यस्ता घटनाहरू नघटोस् भनेर राज्य पनि जवाफदेही हुनुपर्छ, नागरिक पनि जवाफदेही हुनुपर्छ, सबै पक्ष जवाफदेही भएपछि यस्ता घटनाहरू कम हुन्छ।
जुन अशोक दर्जीलाई चाहिँ पैसाको लेनदेनको आरोप लागेको छ, तपाईँको विचारमा के यो सही हो कि गलत हो? जाँदा जाँदा बताइदिनुहोस्।
उसलाई आरोप लाग्ने गलत सही भन्दा नि भोलि चाहिँ पैसा मेरो खाएको छ भनेर कोही मान्छे आएपछि मात्रै र त्यो कुरा प्रमाणित भएपछि मात्रै हामीले चाहिँ यो सही कि गलत हो भन्ने हो। अहिले कसैले तपाईँलाई अहिले चाहिँ तपाईँले यसो गर्नुभयो भनेर आरोप लाउँदा भने त्यसको।